देखि पृथ्वीराजमार्ग जोड्ने पुल पनि बगेको छ।
जोड्नको लागि मद्दत पुर्याइरहेको यो लाइफलाइन बाढीले बगाएको छ।
हेलो दाइ, हामीले के गर्ने अब गाडी जोगाउन सकेन। हाम्रो चितङ दोस्रो गाडी यहाँ परेछ हाम्रो।
कसरी आयो यार? आम्मामा।
अझ आउँदैछ हेर न।
यो त यार पानी जोड परेको रहेछ माथि। ल, तालसाल फुट्यो हो कि?
पुरै भरेर आएको त, आमा।
हैट, यो त
ए, धुवाँ छुटेर आएको। चौकी सौकी सब बगेछ अरे।
हेलो।
ओइ भाग! मान्छे ल। खोइ कहाँ मान्छे खोइ? ल। ओइ छिटो भाग! आज स्याफ्रुबेसीबाट त्रिशुली नदी बाढी आएको।
माथि माथि भाग!
ओइ।
छिटो भाग माथि र।
ओइ भाग! धेरै नै ठुलो आएको छ। अचानक विपत्ति आयो। ओइ!
भाग छिटो। अझै माथि आयो।
धेरै नै ठुलो आएको छ। ओइ भाग! ओइ छिटो भाग! आपा, आपा, आपा।
ऊ त लैहाल्यो नि।
ए, ओइ, यो ड्याम पनि फुट्छ।
ओइ, डेन्जर खोला परेको केटा, ओइ।
समाचारको सो समाचार यो चाहिँ माथि
ओला जित्दाहरूलाई निकाल, जित्दाहरूलाई त्यहाँ सेफ्टी सर।
भन्ने बुझेको छ। यो चाहिँ रसुवा हुँदै त्रिशुली खोलाको मुहानै हो सायद यो।
माथि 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 माथि।
त्यहाँबाट आएको छ यो भिडियो है। आज चाहिँ नेपालीहरूको लागि कालो दिन रहेको छ। यस्तो विपदहरू चाहिँ बाजे बजाएर आउँदैन।
ओए माथि।
यो चाहिँ अब प्रकृतिको नै गर्दा नै यस्तो भएको हो। कृपया यस्तो कुरामा चाहिँ राजनीति नगरिदिनु होला। हाम्रो देशमा चाहिँ हरेक क्षेत्रमा हरेक कुरामा चाहिँ राजनीति गरिरहेको छ होइन।
ओए रोडमा पुग्यो यार माथि यार।
यस्तो विपदको बेलामा चाहिँ कृपया प्लिज यस्तो कुरामा चाहिँ राजनीति नगरिदिनु होला है।
ओए छिटो भाग है। त्यो बाउन्न नभाएको न बुझेको।
अब फेरि नेताहरूको पालो त्यही हो।
ओए मिसिने लग्यो यार।
राजनीति त्यसै पनि यस्तो विपदको बेलामा चाहिँ सबै मिलेर अब जति क्षति हुनुपर्ने भइसक्यो, उद्धारको काम
ओए पायो सब भत्क्यो यार। ओए त्यो माथिको बाटोमा पुग्यो।
जसले जति हामीले सक्नुहुन्छ रक्षा गर्नुपर्छ।
ओए मिसिने नि हेर्नुहोस्। ओए पोलेर गयो। वाह वाह कुमुलो। ओए वाह।
यो भनेको चाहिँ देवीघाट हाइड्रो पावर हो। यो हाइड्रो पावर नै छैन, सेन्टर जेल नजिकै पुगिसक्यो, बराबर पुगिसकेको छ। सेन्टर जेलमा यस्तो छ। अहिले चाहिँ सेन्टर जेल भयो, सेन्टर जेल बराबर छ, बराबर पुगेको छ खोला, ठ्याक्कै सेन्टर जेल बराबर छ। हेर्नुहोस्।
आज बिहान चाइनाबाट आएको जुन बाढीको कारणले नुवाकोट र धादिङ जोड्ने पुलमा चारवटा शव फेला परेको छ दर्शकवृन्द। यो अत्यन्तै दुःखद खबर हो। र आज भएको जुन बाढीको कारणले धेरै ज्यान र धनको क्षति पुगेको भन्ने जानकारी प्राप्त भएको छ र विशेष गरी रसुवाको टिमुरे क्षेत्रमा अत्याधिक क्षति भएको पनि जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले यो त्रिशुली नदी आसपास रहेका ड्रोनको फुटेज देखाइरहेका छौँ र हामीले दिवस बस्नेतको फेसबुक वालबाट यो फुटेज प्राप्त गरेका हौँ र तपाईँहरूलाई देखाइरहेका छौँ त्रिशुली ढुङ्गे आसपासका यो ड्रोन फुटेज। यहाँ चाहिँ सयौँ घरहरू यसरी डुबानमा परिएको छ र यतिखेर यो चाहिँ बगरमा परिणत भएको छ। यो चाहिँ चाइनाबाट आएको हिम पहिरोको बाढी भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र विशेष गरी यो पहिरोले ठुलो विनाश निम्त्याएको छ। देशको धेरै ठाउँहरू ध्वस्त बनाएको छ। अधिकांश रसुवाको टिमुरेदेखि चाहिँ अत्यन्तै धेरै क्षति भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र टिमुरेमा चाहिँ अलि धेरै जनधनको पनि क्षति भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र यति बेला तपाईँहरूलाई हामीले त्रिशुली आसपासका ड्रोन फुटेज देखाइरहेका छौँ। यो बाढी कसरी आएको थियो, बाढी चाहिँ बजार क्षेत्रमा कसरी बेगसहित पसेको थियो भन्ने हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ र यहाँ बनेका हाइड्रो पावरहरू पनि नरहेको पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। र अहिले चाहिँ यो विशेष गरी चाइनाबाट आएका जुन यो बाढीले अत्यन्तै ठुलो क्षति पुर्याएको छ, देशमा ठुलो सङ्कट निम्त्याएको छ र ठुलो जनधनको क्षति भएको आकलन गरिएको छ र अहिलेसम्म के कति क्षति भएको भन्ने विवरण यकिन भएको छैन। ठाउँ ठाउँमा अझै पनि चाहिँ आउने क्रम जारी रहेको भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ र अझै पनि केही त्यहाँ माथि चाइनामा रहेका केही ड्यामहरू फुट्न बाँकी रहेको र ती चिजहरू पनि आउन बाँकी रहेको भन्ने पनि हामीले सुन्नमा आएका छौँ। तैपनि तपाईँहरू यो खोलाको तटीय क्षेत्रमा बस्दै हुनुहुन्छ भने तपाईँहरू एकदमै सुरक्षित भएर बस्नुहोला। आसपासमा तपाईँहरूले यो जुन खोलाको विध्वंस तपाईँलाई हामीले देखाइरहेका छौँ, जुन चाहिँ यो त्रिशुली खोला हामी भन्छौँ र विशेष गरी यो जनै पूर्णेको ठ्याक्कै बेला मेलाको अवसरमा धेरै तीर्थालु भक्तजनहरू गोसाइकुण्ड जाने क्रम पनि यही बाटो हुँदै जाने भएको हुनाले उहाँहरूलाई पनि प्रभावित भएको र केही मानिसहरू बेपत्ता भएको भन्ने पनि हामीले सुनेका छौँ। पक्कै पनि भगवानको कृपाले सबैजना सकुशल रहून् भन्ने हाम्रो कामना रहेको छ र यस्ता विध्वंसकारी जुन एक खालका भइरहेको छ देशमा, यो अहिले बाढी पहिरो आइरहेको छ, यो कारणले हामी धेरै पछि परिरहेका छौँ। अब हाम्रो देश विकास भइरहेको छ, तर बेला बेलामा हामीलाई प्रकृतिले पनि ठगिरहेको अवस्था छ। तपाईँलाई अहिले ठ्याक्कै त्रिशुलीको र ढुङ्गे आसपासको ड्रोन फुटेज हामीले देखाइरहेका छौँ र ड्रोन फुटेज विवश बस्नेत को फेसबुक पेजबाट हामीले, सरी, विवश बस्नेतको फेसबुकबाट हामीले प्राप्त गरेका हौँ र उहाँलाई विशेष धन्यवाद। उहाँले स्थलगत उहाँ त्यहाँ के के भइरहेको छ भन्ने चाहिँ देखाइदिनु भएकोमा हामी विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई अहिले चाहिँ ठ्याक्कै हामी रिपोर्टिङ गरिराख्नेछौँ, के के हुनेछ भन्ने कुरा हामी हरेक देखाउनेछौँ। धन्यवाद।
आयो, आयो। आयो, आयो, ल। आयो, आयो, खोला आयो, खोला। खोला आयो। खोला आयो। ल, आयो। ल, ल। आयो खोला। आयो। आयो। ल, बसन्त घर पनि गयो ल। आयो खोला, ऊ तल बसन्त पनि आयो। आयो। बसन्त पनि आयो। आयो। भाग! भाग, भाग! भाग! भाग है! सबै भाग! पुल गयो। पुल लग्यो। सबै ल। पुल लग्यो, लग्यो। सिद्धियो, सिद्धियो। लग्यो। सबै लग्यो, लग्यो, लग्यो। राम, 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 राम। लग्यो सबै। पुल लग्यो, पुल लगिहाल्यो नि। सबै गयो, गयो त। नारायणघाट सानो सबै गयो, नारायणघाट सबै गयो अब।
के गर्ने होला ल?
घर लिएर गयो दाइ, किराने घर लिएर गयो।
के गर्नु लिएर गयो ल?
यतिको आगो भएपछि त
बत्ती पनि सबै गयो नि, अब हिला गिला लाइन गयो, यो टावर गइहाल्यो, पावरै छ ल,
यहाँ कत्रो वेभ हेर्नु नि त्यहाँ आमा, पावर चाहिँ ल यत्रो पुरै लिएर गयो।
पावरै छ ल नि, गयो गयो सबै। यो भुइँचालो भने ठुलो भएर
भैँचालो होइन टिकट त
कत्रो
के पनि होइन, केही पनि होइन।
के पनि होइन,
भैँचालो त बाउ हो, यो त भैँचालोको बाउ हो यार।
के गर्ने यार?
हावा हेर्नु न, हावा पछाडि बनाएको
सबै ल, सबै ल, पावर सावर भयो ल, खोला किनार
तल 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 के मन्दिर सन्दिर होइन,
अब त्यो चितवन सबै लग्यो नि, नारायणघाट सबै लग्यो नि। अनि बिहान कसरी यो चाहिँ कहाँबाट आयो पानी?